हामी ऐतिहासिक दरबार विजयपुर हामी अवलोकन आउँदैछौँ।
यहाँबाट चाहिँ विशेष गरी घोडाहरू प्रयोग गरेर, काँटाहरू प्रयोग गरेर यो चाहिँ अहिले अलिकति बढी हिन्दूकृत, अलिक बौद्धकृत पनि भएको छ। यसलाई पनि हामीले हेरेका छौँ, तर संक्षिप्त रूपमा भन्दा विजयपुर चाहिँ खासमा के हो?
अरे हरिओम सरिओम मेलेत मेतेसु रहेछ।
15औँ शताब्दीमा। अब साङलाङ को थियो भन्दा अब दुईवटा दाबी छ। त्यो वाराताप्पामा चाहिँ मोरङ राज्य स्थापना गरेको, मोरङ राज्यमा स्थापना गरेपछि शासन गर्न थालेको लिम्बू याक्थुङकै डिसेन्डेन्टहरू, र पछि चाहिँ उहाँहरूले उहाँको अब अर्को नेक्स्ट उतापट्टि जाने साङलाङका छोरा पुङलाङ, अब कसरी चाहिँ दाजुभाइ भनेको छ, यस नेक्स्ट डिसेन्डेन्ट रुलरले चाहिँ हिन्दू मत ग्रहण गरेपछि अमर राय भयो। अमर राय भइसकेपछि उहाँको छैटौँ पुस्ता विजय नारायण राय याक्थुङ लिम्बूले चाहिँ करिब यो 17औँ शताब्दीमा चाहिँ यो अहिलेको यो धरान 14मा ल्याएको भन्ने छ। वाराताप्पा अथवा दरबार नै सारेको, राज्य नै सारेको भन्ने इतिहास छ। त्यसपछि विजेन्द्र नारायण राय याक्थुङ लिम्बूले चाहिँ त्यो दरबारको नाम पनि विजयपुर, राज्यको नाम पनि विजयपुर र समग्र टेरिटोरीको नाम नै विजयपुर राखेपछि विजयपुर राज्य त्यसरी उद्भव भएको भन्ने चाहिँ इतिहास छ। सो यसले के देखाउँछ भने मोरङ राज्य स्थापनादेखि विजयपुर राज्य स्थापनासम्म याक्थुङ लिम्बू समुदायको वंशजहरूको मात्र हात रहेको चाहिँ यहाँ इतिहासमा प्रशस्ति ज्ञान भएको हुनाले यो याक्थुङभन्दा बाहिर चाहिँ दाबी गयो भने इतिहास सम्मत हुँदैन भन्ने हाम्रो जिकिर छ।
ढुकढुकी बढ्यो हौ। ढुकढुकी बढ्यो आयो।
तमाम भेटको पनि शासक हुने चाहनाले खेदापका मुर्याङ खेवाङ, अब कतिले खेवाङ खेवाङ पनि भनेका छन्, र त्यो पनि याक्थुङभित्रकै एउटा वंशजसँग सम्झौता गरेपछि चाहिँ चौतारिया बनाउँदै मुर्याङ खेवाङ चाहिँ पहाडको राजा, तर यो विजयपुरमा चाहिँ चौतारिया दिवान अथवा मुखिया, त्यो भनेको अहिलेको राजा सत्ताअनुसार चाहिँ प्रधानमन्त्री बनाउने र विजयनारायण चाहिँ राजा भन्ने शर्तमा यो दुइटै भूगोलको राजा भएको देखिन्छ। तर एउटा एपिसोड के भयो भने अघि तपाईँलाई मैले भनेको थिएँ विजयनारायणको पुर्खाले चाहिँ जब हिन्दू मत धारण गरेर हिन्दू भए, त्यो चाहिँ सेनको कारणले, बङ्गालहरूको कारणले अथवा साउथको इन्भेजनलाई रोक्न चाहिँ त्यो नीति बनाएको भन्ने छ। अब माथि त अब अलिकति आदिवासी कल्चर, मूलवासी कल्चरमा हुर्केको मान्छे मुर्याङ खेवाङलाई चाहिँ विजयनारायणको छोरी मैयाले चाहिँ यो चाहिँ गोमांसधारी अथवा गाई खाने, गाईको मासु खाने अथवा पतित भएको भन्ने आरोप लगाएर चाहिँ त्यो रिसको झोकमा चाहिँ सतीत्व लुटेको भन्ने छ इतिहास चाहिँ। अनि विजय नारायणका छोरी मैयाको सतीत्व लुटेपछि मुर्याङ खेवाङको चाहिँ हत्या गरेको छ। अब यहाँलाई जानकारी गरौँ, मुर्याङ खेवाङले मृत्युदण्ड दिएको एरिया चाहिँ अहिलेको विवादित एरिया सुलीकोट हो। त्यो सुलीकोट कुन हो भने अहिले जुन यो सुम्या पारवाङ प्रतिमा पर्यटन स्थल छ, त्यो सिङ्गो डाँडो नै चाहिँ विजयपुरको पनि अभिन्न अङ्ग हो। र यो सुलीकोट चाहिँ करिब करिब तपाईँले सर्दो खोलाबाट झन्डै झन्डै हिँड्नुभयो भने एउटा स्वस्थ मान्छेले हिँड्यो भने 45 मिनटदेखि 1 घन्टा माथि पुग्न सक्नुहुन्छ। यहाँबाट पनि देखिन्छ ठ्याक्कै यो डाँडा यो पश्चिमपट्टि। विजयपुरको चाहिँ एउटा डेथ पेनल्टी दिने एरिया। विजयपुरको शासकहरूलाई चाहिँ चार किसिमले मृत्युदण्ड दिन्थ्यो भन्छ। एउटा चाहिँ सुलीमा चढाएर हो, त्यो चाहिँ सुलीकोट हो। यो विजयपुरकै अङ्ग हो र अहिले हामीले इन्ट्रेस्ट देखाउनुको कारण, हाम्रो दाबी हुनुको कारण यो चाहिँ विजयपुरसँग प्रत्यक्ष साइना गएको हुनाले हामीले यसलाई दाबी गरिरहेछौँ। र त्यसपछि अब लोहाङ सेनको इन्ट्री हुन्छ। बाजुवाङ राय जो मुर्याङका छोरा थिए, लोहाङ सेनको आर्मी र बाजुवाङ रायको चाहिँ संयुक्त सेना उठाएपछि चाहिँ अनि विजयपुर चढाइ चाहिँ सुरु भएको छ। र विजयपुर चाहिँ एकैचोटि हमला गरेको छन्। उसले चाहिँ लोहाङ सेनले मकवानपुरबाट यो महोत्तरी, सर्लाही, सप्तरी जित्दै जित्दै कोशी खोला कटेर, मेची खोला कटेर तपाईँको महानन्द खोला, त्यसपछि माथि तर्वे पुग्नु भनेको लेप्चाहरूको साम्राज्यलाई पनि ध्वस्त पार्दै लिँदै लिँदै विजयपुरमा आएको छ।
र त्यसपछि चाहिँ पहिलोपटक यो लिम्बुवानमा चाहिँ महाराजा भन्ने शब्दको इन्ट्री भएको छ। त्यो महाराजा भनेको चाहिँ लुवाङ सेन हो। त्यसपछि चाहिँ सेनहरू महाराजा रहने र याक्थुङ लिम्बूहरू चाहिँ राजा या शासक रहने शर्तमा चाहिँ ऊ मकवानपुर फिर्यो। फिर्दाखेरि बनाएको मन्दिर भनेको चाहिँ विष्णुको मन्दिर भनेको हाम्रो अहिलेको बराक्षेत्र मन्दिर, त्यो चाहिँ लुवाङ सेनले बनाएको। यसकारण विष्णु पादुका मात्र होइन, बराक्षेत्रको टेरिटोरी पनि हिस्टोरिकली विजयपुरसँग इन्टर रिलेटेड भएको नि म यहाँलाई निवेदन गर्न चाहन्छु। र अब हामी यतिखेर ठ्याक्कै एकदमै यो विवादित क्षेत्रमा छौँ। विवादित भने ऐतिहासिक क्षेत्र भन्छ, यो चाहिँ मुठभेड भएको एरिया 2074 सालको इभेन्ट छ। यहाँबाट चाहिँ तपाईँको अहिलेको हाम्रो सङ्घर्ष समिति उठेको छ। त्यसमा हामी करिब यहाँ 5 मिनट अलिकति यहाँ इन्भेस्ट गर्ने तपाईँले यहाँ आइदिनु होला।
याग्राङ सिंह।
उयो ढुङ्गामा। यो चाहिँ सबैभन्दा चर्चित, यो लगभग इन्डिजिनस मुभमेन्टमा पनि कोट भएको आन्दोलन हो, यो विजयपुर बचाउ आन्दोलन, जुन चाहिँ 2074मा एकदमै उत्कर्षमा पुगेको थियो।
फाडेको जङ्गल यही हो है, 74मा।
यसको पृष्ठभूमि भनेको एसियाली विकास
रुखहरू सबै फाडेको यही हो। 43वटा सखुवाको रुख।
ब्याङ्क एडिबी को एकीकृत सहरी विकास परियोजना आइयुडिपी अन्तर्गत करिब त्यो बेलाको रकम भनेको
यो तेलासियार पनि हामीले रोपेको है।
2.5 अरब नेपाली रुपैयाँको लागतमा
हरेक यकतङनाम तसकतङनाम यहीँ पूजा हुन्छ।
यो खानेपानीको परियोजना सञ्चालन भएको थियो।
सबै मिलेर गर्दैछौँ हामीले। साथीहरूले अलिकति गाँसबास गरे
त्यो मध्ये चाहिँ वडा नम्बर 14, 3 र तपाईँको 4ले खानेपानी खुवाउने भन्ने हिसाबले चाहिँ खानेपानी ट्याङ्की यहाँ बनाउने भन्ने थियो। 6.5 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की बनाउने। त्यसमा अब अलिकति विवादास्पद सम्झौता पनि भएको थियो 18 बुँदे। तर त्यो 18 बुँदे विरुद्ध लडेको चाहिँ विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति रहेका विशेष गरी घटकहरू, अब किराँत चुम्लुङ पनि छ, पहिचानवादी सङ्घ सङ्गठनहरू, त्यसमा अब सङ्घीय लिम्बुवान मञ्च, त्यो बेलाको राष्ट्रिय जनमुक्ति पार्टी, त्यो बेलाको एमएनओ, जसपा नेपालहरू, अब युमा साम्यहरू, याक्थुङ चिम्लुङहरू लगायत चाहिँ यहाँ भेला भएर यहाँ चैत 7 गते चाहिँ यहाँ डोजर चलाउने बेलामा चाहिँ यहाँ ठुलो प्रतिरोध भएको थियो सशस्त्र प्रहरी र नेपाल प्रहरीका जनपदका जवानहरूसँग।
पढाइएको लिम्बू एमएको स्टुडेन्टहरू चाहिँ
र तत्कालीन मेयर अहिले स्वर्गीय हुनु भइसक्नु भएको छ, तारा सुब्बा ज्यूहरू लगायतको टिमसँग नै भिडेको टिम हो यो। र त्यसपछि त्यो ट्याङ्की बन्न सकेन। चैत 7 गते चाहिँ यो विजयपुरको इतिहासमा चाहिँ कालो दिन पनि हो, तर प्रतिरोध गरेको हिसाबले ऐतिहासिक दिन पनि स्मरण गराउन चाहे। 117वटा रुख काटेको थियो 2077को फागुनभित्र, सरी 73को फागुनभित्र चाहिँ 117वटा रुख कटान भएको थियो। यसमा चाहिँ 7 कट्ठा चाहिँ जग्गा उपलब्ध गराउने, त्यसमा 5 कट्ठा चाहिँ खानेपानी ट्याङ्कीको लागि छुट्याउने, 2 कट्ठा चाहिँ पूजा स्थल के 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 भनेर गरेको थियो।
काठमाडौँ युनिभर्सिटीद्वारा 23-24 जना लिम्बू भाषा लिपि अध्ययन डिप्लोमा लेभलको स्टुडेन्टहरूलाई हाम्रो लिम्बू भाषा लिपि अध्ययन गर्दै गर्ने पहिलो ब्याचलाई विजयपुर दरबारको इतिहास पहिचानको बारेमा चाहिँ ब्रिफिङ हुँदैछ।
र हामीले प्रतिरोध गऱ्यौँ। पहिचान झल्किने नाममा कुनै पनि किसिमको चाहिँ यहाँ खानेपानी ट्याङ्की होस् कि इमारत होस् कि सालिध्य चाहिँ हामी मान्दैनौँ। पुरातात्विक स्थलको हिसाबले यसको चाहिँ भर्जिनिटी, शुद्धता रहनुपर्छ भनेर हामीले प्रतिरोध गरेपछि त्यो खानेपानी ट्याङ्की बन्न सकेन।
उहाँहरू चाहिँ स्टिल स्टडीमै हुनुहुन्छ। अनि यो कुरा चाहिँ अहिले भइरहेछ लाइभ। जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत। अनि यो विजयपुर दरबारको बारेमा चाहिँ अहिले फर्स्ट इन्टेक नेपालमा केयुबाट डिप्लोमा लेभल पास गर्दै हुने स्टुडेन्टहरू चाहिँ अहिले ब्रिफिङ हुँदैछ।
र बादमा अहिले यो संरचना देखिराख्नु भएको छ। याक्थुङले क्लेम गर्नको लागि एउटा मलाई लाग्छ धरानको फर्स्ट सिटिजन चाहिँ याक्थुङ हो।
अनि 2 दिने कार्यक्रम थियो नेसनल कन्फरेन्स इटलीमा, अनि जुन चाहिँ आज दोस्रो दिन तलको पढाइ सकेर स्टडी सकेर आज यहाँ विजयपुर दरबारमा चाहिँ ब्रिफिङ हुँदैछ।
इन्डिजिनियस चाहिँ एउटा या यो टेरिटोरीसँग, कल्चरल टेरिटोरीसँग रिलेटेड हो भन्ने देखाउन चाहिँ याक्थुङले पछि यहाँ अब तामाको पैसा पनि गाडेको छ होइन, माफी मागेको छ, भूमिसँग माफी मागेको छ, खाम्बङबा लुङबङबाहरूसँग माफी मागेको छ।
तपाईँहरू जो पनि सुन्दै हुनुहुन्छ भने राम्ररी लाइभ हेरेर प्रतिक्रिया पनि लेखिरहला।
त्यसपछि याग्राङसिङ देख्नुहुन्छ, यो हाम्रो विशेष गरी पेगी फाङहाङ फाङसाङ कल्चरको विशेष गरी यो इन्डिजिनियस कल्चर पछ्याउने, सेमिनिजम पछ्याउने याक्थुङहरूले चाहिँ गाडेको छ।
होइन, कस्तो के लाग्दैछ तपाईँलाई यो स्टडी बारेमा अनि विजयपुरको बारेमा के छ, तपाईँले प्रतिक्रिया लेखिदिनु होला।
याग्राङसिङ जुन यो तङसाङमा प्रयोग हुन्छ।
आजको अहिले लाइभ हुँदैछ भने कहिलेको हुन्छ?
त्यसै गरी अहिले यो देख्नुहुन्छ यो याक्थुङ मुजोक्दङ खाजोटलुङ, यो याक्थुङहरू शिर उठाउने देवस्थलको रूपमा चाहिँ युमा साम्य महासभा, यसै गरी याक्थुङ चुम्लुङ केन्द्रले चाहिँ गाडेको छ यो ढुङ्गा।
आजको हो अहिलेको हो यो। तपाईँले जो जसले हेर्दै हुन्छ यो अहिलेको हो है। अहिले हुँदै गरेको यो काठमाडौँ युनिभर्सिटीबाट डिप्लोमा लेभलको अध्ययन गर्ने लिम्बू भाषा लिपिमा 24-25 जना स्टुडेन्ट चाहिँ यहाँ अहिले ब्रिफिङ हुँदैछ विजयपुरको बारेमा।
यो चाहिँ हाम्रो एउटा टेरिटोरियल क्लेमको लागि चाहिँ बनाएको संरचना भन्ने म यहाँलाई निवेदन गर्दै अब अलिकति फेरि अगाडि बढ्न मैले यहाँलाई निवेदन गरेँ।
यो चाहिँ दोस्रो दिन हो, इटलीमा भइरहेको थियो।